अब स्तन क्यान्सरको भन्दाखेरि अघि उहाँले सबै क्यान्सर एउटै हुँदैन, एउटै अङ्गको क्यान्सर। स्तन क्यान्सरमा नि हामी कहिलेकाहीँ मोलिकुलर डिफाइन गर्छौँ क्यान्सरलाई। आजभन्दा 10 वर्ष अगाडि एउटा अम्ब्रेला ट्रिटमेन्ट, छाता उपचार भन्ने सबैलाई एउटैमा गनिन्थ्यो, आजकल गनिँदैन। क्यान्सर, स्तन क्यान्सरलाई नै हामीले वर्गीकरण गर्छौँ। पहिलाभन्दा धेरै नै उपचार पद्धतिमा धेरै अगाडि बढिसकेका छौँ। त्यसलाई डिभाइड गरेर जस्तै हर्मोनको रिलेसन के छ होइन, कहिलेकाहीँ चाहिँ हर्मोनको रिलेसनहरू छ कि छैन, त्यस्तो हर्मोन रिलेसन नहुनेलाई ट्रिपल नेगेटिभ भन्छ, अर्को नेगेटिभ पोजिटिभहरू हुन्छ, नेगेटिभ हुन्छ। त्यसको आधारमा उपचार पद्धतिहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट छ। त्यही भएर सबै स्तन क्यान्सर उपचार एउटै हुँदैन, एउटै स्तन क्यान्सर उपचार पनि फरक फरक हुन्छ। कसैलाई सुरुमै हामीले केमोथेरापी दिएर चाहिँ सर्जरी गर्छौँ, रेडिएसन गर्छौँ, कसैलाई चाहिँ अपफ्रन्ट सिधै हामीले काट्छौँ, त्यसमा केमो सेकाउँछौँ। त्यस कारण सबै रोग एउटै, स्तन क्यान्सर रोग भयो भने सबै एउटै रोग मान्दैन। हामीले चाहिँ मेडिकल अन्कोलोजी रेडिएसनमा सबै मिलेर हामी सिएमसीमा सबैजना बसेर बैठक गरेर के हुन्छ, कसरी हुन्छ, बिरामीलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर हामीले उपचार चाहिँ प्लान गर्छौँ। त्यस कारण सबै क्यान्सर एउटै हुँदैन, स्तन क्यान्सरभित्र क्यान्सर भयो भने फरक फरक हुन्छ भनेर त्यही भन्न चाहन्छु।
यो महिना, अक्टोबर महिना ब्रेस्ट क्यान्सर अवेरनेस मन्थ हो, त्यही भएर हामीले ब्रेस्ट क्यान्सरमै फोकस गरेर कुरा गर्छौँ। र ब्रेस्ट क्यान्सरको कुरा गर्दा यसको ट्रिटमेन्टमा सबभन्दा पहिला चाहिँ सर्जरी हुन्छ, हामीसँग सर्जन पनि हुनुहुन्छ, त्यसपछि किमोथेरापी हुन्छ, त्यसपछि रेडियोथेरापी हुन्छ। अब ब्रेस्ट क्यान्सरको रेडियोथेरापीको कुरा गर्दा ब्रेस्ट क्यान्सरको रेडियोथेरापी त्यति धेरै जटिल चाहिँ होइन, एउटा सामान्य हाम्रो जुन मेसिन छ सामान्य मेसिनले पनि उपचार गर्न सकिन्छ। तर ब्रेस्ट क्यान्सरमा एउटा विशेष कुरा के छ भने दायाँतिरको ब्रेस्ट सजिलो हुन्छ उपचार गर्न, देब्रेतिरको ब्रेस्ट मुटु नजिक हुन्छ। एउटा कुरा ध्यान दिनु होला, हाम्रो मुटु पनि देब्रेतिर हुन्छ। देब्रेतिरको ब्रेस्टको ट्रिटमेन्ट गर्दा हामीले जुन रेडिएसन दिन्छौँ त्यो मुटुलाई जान सक्छ, त्यही भएर त्यसको उपचार गर्दा मुटुलाई बचाउने हामीले कोसिस गर्छौँ। र त्यो भनेको अत्याधुनिक तरिका हो, पुरा विश्वमै त्यो तरिकाले उपचार गरिन्छ। त्यसलाई deep inspiratory breath hold technique भनिन्छ है त। त्यो तरिकाले गर्दा के हुन्छ भने हामीले यो छातीको र मुटुको बिचको डिस्टेन्स दूरी बढाउँछौँ र त्यसले गर्दा हामीले सुरक्षित तरिकाले स्तनलाई ट्रिटमेन्ट गर्न सक्छौँ र मुटुलाई बचाउन सक्छौँ। र यो चाहिँ हामीले हाम्रो इन्स्टिच्युटमा रेगुलर प्र्याक्टिसमै छ। र योभन्दा धेरै एक्स्ट्रा होइन, धेरै राम्रो इन्डियामा या अमेरिकामा कहीँ पनि छैन। हामीले जति हुनसक्छ सबभन्दा बेस्ट ट्रिटमेन्ट नै गरिरहेको छौँ अहिले। अरू केही क्वेसनहरू छ स्पेसिफिक ब्रेस्ट क्यान्सरको केही सोध्नुहोस्।
जस्तो पाठेघरमा क्यान्सर लागेको चाहिँ त्यसको लक्षण चाहिँ कस्तो हुन्छ सर? त्यो कस्तो चेकअप गर्ने सिलसिलामा?
ब्रेस्ट क्यान्सर अवेरनेस मन्थ हो, तर पाठेघरको सोध्नु ठिकै छ। पाठेघर भनेको सर्भिक्स हो इङ्ग्लिसमा होइन। पाठेघरको क्यान्सरको मुख्य लक्षण भनेको योनिबाट फोहोर पानी आउने हो है, र त्योसँग रगत मिसेर आउने हो। अलिकति ढिलो भयो भने त्यो चाहिँ पाठेघरको क्यान्सर पछाडितिर फैलेर मलद्वारतिर जान्छ, दिशामा रगत आउँछ है। अलिक अगाडितिर गयो भने पिसाब थैलीलाई छुन्छ, पिसाब चाहिँ पिसाबमा रगत आउने, पिसाब चाहिँ योनिको बाटोबाट आइराख्ने, नरोक्ने। अझै ढिलो भयो भने त्यो रोग फैलेर माथि के अरे यो फोक्सोसम्म जान्छ, सास फेर्न गाह्रो हुन्छ। अनि त्यही भएर मेन अर्ली सिम्टम भनेको तपाईँको योनिबाट फोहोर पानी आउने र त्योसँग रगत मिसेर आउने, सम्भोग गर्दा पीडा हुने, यही नै हो प्रमुख लक्षणहरू।
भन्ने एउटा टर्म हुन्छ, हामीले त्यसमा ablation and normal development and involution of breast भनेर भन्छ। त्यो भनेको प्रायः जसो हुने गाँठागुठीहरू बेनाइन हुन्छ, फाइब्रोएडिनोमा भन्छ, फाइब्रोसिस्टिक ब्रेस्ट डिजिज भन्छ, तिनीहरू चाहिँ क्यान्सर नभएका गाँठागुठीहरू हुन्छन्। र तर सबै गाँठागुठी क्यान्सर नभएको हुन्छन् भन्ने ग्यारेन्टी त हुँदैन। त्यही भएर यदि ठुलो साइजको छ भने अथवा पानीको फोका जस्तो छ, त्यो दुईवटा प्रकारको हुन्छ, एउटा सलिड हुन्छ, एउटा सिस्टिक हुन्छ। सलिड छ भने युजली हामीले कि त त्यहाँबाट ट्रुकट बायोप्सी गरेर निकालेर दिन्छौँ कि भने हामीले त्यसलाई नै निकालेर दिन्छौँ जाँच गर्नको लागि। र त्यसमा क्यान्सर आयो भने पनि पर्मानेन्ट भइहाल्यो, आएन भने चाहिँ रोगै सकियो। यदि सिस्टिक छ भने त्यसलाई एफएनए गर्छौँ प्रायः जसो, त्यसमा सुई राखेर तान्छौँ, त्यो पानीलाई जाँच गर्न पठाउँछौँ। त्यो पानी जाँच गरेर गर्दाखेरि त्यसमा क्यान्सर आएन भने सकिहाल्यो, त्यो जति भरिन्छ त्यति तान्दै गर्ने, 3-4 चोटिसम्म पनि भर्यो भने पछि निकालिने हो। अब पछि भएन क्यान्सरै आयो भने पनि त्यसमा पनि क्यान्सरको तरिकाले स्टेजिङ फेरि गर्नुपर्ने हुन्छ।
सक्दैनौँ। अघि हामीले फिजिकल एक्टिभिटी लेभलहरू बढाउने, ओबिसिटीहरू कम गर्ने, डाइटको फ्याक्टरहरूबाट पनि हामीले चाहिँ प्रिभेन्ट गर्न सकिन्छ कतिपय क्यान्सरहरू भनेर भनेका छौँ। यही क्रममा चाहिँ हाम्रै सिएमसीले यो क्लिनिकल एक्जामिनेसन मात्रै नभइकन काउन्सेलिङको चाहिँ प्रोग्राम पनि छ यसैमा। यसमा चाहिँ यो क्यान्सर भएकोलाई मात्रै होइन, क्यान्सर नभएको मान्छे।
जसको पेसेन्टको चाहिँ अब डबल मेसिन काउन्टहरू सबै कम छ, न्युट्रोपेनिया पेसेन्टहरू छैन, न्युट्रोपेनिया वार्ड सेपरेट वार्ड पनि रहेको छ हाम्रो। र सँगसँगै हाम्रो।
चाहिँ डे केयर सर्भिस पनि रहेको छ, जसमा चाहिँ हाम्रो 12वटा बेड सँगसँगै एउटा मेडिकल अन्कोलोजिस्टको हुनुहुन्छ भने रेडिएसन अन्कोलोजिस्टको चाहिँ हाम्रो 12वटा 11वटा बेड रहेर हाम्रो डे केयर सर्भिस पनि रहेको छ, जसमा चाहिँ पेसेन्टलाई हामीले अब डे केयर सर्भिसमा आउने पेसेन्ट ब्लड ट्रान्सफ्युजन सँगसँगै केमोथेरापी, टार्गेटेड थेरापीहरू सबै लगाउन आउने पेसेन्टलाई हामीले डे केयरमा सर्भिस गरेर 4 घन्टा 6 घन्टाको केमोहरू लगाएर पेसेन्टलाई डिस्चार्ज, डे केयरबाट डिस्चार्ज गरेर पठाउने सेवा चाहिँ हाम्रोमा उपलब्ध छ। सँगसँगै डे केयरमा आएर डे केयरको केमो सर्भिस पनि उहाँहरूले लिएर जानुहुन्छ। Thank you.